नमस्कार तपाईँ सबैलाई। आजको यो भिडियोमा चाहिँ एकदम महत्त्वपूर्ण कुरा म तपाईँहरूको बिचमा गर्न गइरहेको छु। के तपाईँ भूत, प्रेत, आत्माहरूमा विश्वास गर्नुहुन्छ या गर्नुहुन्न, यो तपाईँको व्यक्तिगत मामला होला। तर जुन कहानी म आज सुनाउँछु यो वास्तवमै डरलाग्दो र भयानक रहेको छ। 13 जुलाई 2025मा चाहिँ अमेरिकाको पेन्सिल्भेनिया राज्यमा एकजना प्यारानर्मल एक्टिभिस्ट, यानि कि जसले चाहिँ आत्मा, भूत, प्रेतहरूमा रिसर्च गर्छन्, अध्ययन गर्छन्, उनको चाहिँ पेन्सिल्भेनियाको एउटा होटेलमा मृत अवस्थामा उनी भेटिन्छन्। 54 वर्षका थिए उनी र उनलाई कुनै पनि स्वास्थ्यमा समस्या थिएन। तर उनी अमेरिकामा चाहिँ एउटा अभियानमा निस्किएका थिए। त्यो के थियो भने उनले आफ्नो म्युजियममा, आफ्नो सङ्ग्रहालयमा रहेका त्यस्ता प्रकारका डरलाग्दा, विशेष गरी भूतप्रेतसँग सम्बन्धित सामग्रीहरूलाई लिएर अमेरिकाका विभिन्न भागहरूमा यात्रा गर्दै 2023देखि गत 2 वर्षदेखि उनीहरू हिँडिरहेका थिए र अमेरिकाको विभिन्न भागहरूमा गएर त्यसलाई प्रदर्शनीमा राख्ने गर्थे र एकदम त्यो राम्रो चलिरहेको थियो। तर आफ्नो यात्राको अन्तिम समयमा चाहिँ पेन्सिल्भेनियामा उनी 54 वर्षको उमेरमा होटेलमा मृत अवस्थामा भेटिए। र यो सँगसँगै जब रिसर्च भयो त्यो बेलामा पत्ता लाग्यो कि उनीसँग चाहिँ एनाबेल नाम गरेको डल थियो, खेलौना थियो। तपाईँले पक्कै पनि कतिजनाले सुन्नुभएको हुनसक्छ यो एनाबेलको कथा एकदमै डरलाग्दो र भयानक कथा रहेको छ। र जब उनी चाहिँ त्यहाँ प्रदर्शनीको लागि गएका थिए त्यो समयमा जब उनले हेरे कि त्यहाँनिर चाहिँ उनले एनाबेललाई लिएर विभिन्न ठाउँहरूमा अमेरिकामा हिँडिरहेका थिए र उनको मृत्युपछि एनाबेल डल चाहिँ उनको त्यो सामग्रीहरूको ठाउँबाट चाहिँ हराएको थियो, त्यो चाहिँ त्यहाँ थिएन। अनि धेरैजनाले चाहिँ एनाबेलसँग उनको मृत्युको घटनालाई लिएर जोडेका छन्। कथा चाहिँ यस प्रकारको रहेको छ। सन् 1970मा एकजना आमाले चाहिँ आफ्नो नर्सिङ पढिरहेको 28 वर्षको छोरीलाई एउटा सुन्दर खेलौना, जो तपाईँले चित्रमा देखिराख्नु भएको छ, एनाबेललाई चाहिँ गिफ्टको रूपमा दिन्छन्, बर्थडे गिफ्टको रूपमा। तर 2-3 दिनपछि त्यो घरमा चाहिँ केही अनौठो हुन सुरु गर्छ। जस्तै जहाँ राखेको छ त्यो खेलौना आफ्नो हातहरू चलाउन सुरु गर्छ, त्यसको आँखामा एक प्रकारको अजीब कुराहरू देखिन थाल्छ। अनि त्यसपछि त्यो कुरा चाहिँ त्यो नर्सिङ पढिरहेको त्यो युवतीले महसुस गरिरहेकी हुन्छ र उनले आफ्नो साथीलाई पनि सुनाउँछिन् कि यस्तो यस्तो भइरहेको छ मेरो घरमा, मेरो आमाले दिनुभएको त्यो बर्थडे गिफ्टको खेलौनाले चाहिँ अजीब अजीब हरकत गर्छ। अनि उनले एक दिन थाहा पाइन् कि जब उनी बाहिर कुनै ठाउँमा जान्थिन् र आफ्नो घरमा चाहिँ त्यो जहाँ खेलौना राखिएको हुन्थ्यो फर्केर आएर हेर्दाखेरि चाहिँ त्यो खेलौना त्यो ठाउँमा नभइकन अर्को ठाउँमा भेटिन्थ्यो। अनि त्यहाँनिर चाहिँ एउटा छालाको पेपरमा चाहिँ हेल्प मी भनेर लेखिएको हुन्थ्यो, यानि कि मलाई मद्दत गर्नुहोस्, सहायता गर्नुहोस् या बचाउनुहोस् भनेर लेखिएको हुन्थ्यो। अनि त्यसपछि त्यस्तो घटनाहरू बढिरहेको थियो है। र त्यो घटना बढे सँगसँगै उनले आफ्नो परिवारका सदस्यलाई पनि यो कुरा सेयर गरिन्। त्यसपछि उनीहरूले एकजना गएर चर्चको फादरलाई चाहिँ, प्रिस्टलाई बोलाए र प्रिस्टले जब त्यहाँ प्रार्थना गरे, आफ्नो सबै कुराहरू गरे, त्यतिखेर उनले भने कि यसमा चाहिँ एकजना, यो खेलौनामा चाहिँ एकजना 7 वर्षको नानीको आत्मा रहेको छ। त्यो नानी चाहिँ 7 वर्षको उमेरमा अकाल मृत्यु भएको थियो र उसको नाम चाहिँ एनाबेल थियो। र त्यो युवतीको घर यही ठाउँमा थियो। पछि त्यो घर भत्काएर पछि यो अपार्टमेन्ट खडा गरिएको थियो र त्यो केटीको आत्मा चाहिँ यो भित्र छ र उसले रहनको लागि सुरक्षित ठाउँ खोजिरहेको छ। त्यसकारण उनले चाहिँ त्यो डोना युवतीलाई, त्यो जसको नाम चाहिँ डोना थियो, त्यो युवतीलाई भने कि त्यो एनाबेलले चाहिँ तिमीलाई, डोना तिमीलाई चाहिँ धेरै राम्रो मानिरहेको छ, त्यसकारण तिमीमा ऊ रहन चाहन्छ। उनीहरू अझै डराए र एकदमै भयभीत भए। त्यसपछि पनि त्यो घटनाक्रमहरू चलिरह्यो। जो कोहीले पनि त्यो एनाबेल डललाई चाहिँ नराम्रो तरिकामा व्याख्या गर्थ्यो, उनीहरू या त एक्सिडेन्टमा पर्थे, उनीहरूको जीवनमा पनि कुनै नराम्रो घटना हुन्थ्यो र डोनाको जीवनमा पनि लगातार नराम्रो घटनाहरू घटिरह्यो। कहिलेकाहीँ चिच्याउने, त्यो डलबाट आवाज आउने, उसको हातहरूमा ब्लडहरू देखिने, त्यो घटनाहरू बढे सँगसँगै पछि चाहिँ फेरि प्रिस्टलाई बोलाइयो र त्यसपछि उनकै मातहतमा रहेर त्यसलाई चाहिँ लिएर एउटा म्युजियममा राखियो र म्युजियममा चाहिँ त्यसमा सिसाभित्र त्यसलाई राखेर त्यसको लागि प्रार्थना गरेर मन्त्र गरेर त्यसको आत्मालाई चाहिँ त्यो सिसाभित्र त्यो केसमा चाहिँ बन्द गरेर राखियो र त्यसमा चाहिँ लेखिएको थियो यसलाई नखोल्नु होला है। तपाईँले चित्रमा पनि त्यो कुरा देख्न सक्नुहुन्छ। त्यसमा लेखिएको थियो यसलाई नखोल्नु होला। तर त्यसपछि त्यो एनाबेलको कहानी चाहिँ एउटा इतिहास बन्न गयो। 2 वर्ष अघि त्यसपछि ड्यान रिभेराले चाहिँ त्यसलाई निकाले र अमेरिकाभरि टुरको लागि लिएर गए र 13 जुलाईमा उनको मृत्यु भएको छ। पोस्टमार्टम रिपोर्ट आइसकेको छ, उनलाई हार्ट एट्याक भएर उनको मृत्यु भएको भन्ने कुरा पोस्टमार्टम रिपोर्टले देखाएको छ। र उनका नजिकका साथीहरू भन्दछन् कि ड्यान रिभेरालाई त्यस्तो खालको कुनै स्वास्थ्य समस्या थिएन, उनी स्वस्थ थिए र उनमा त्यस्तो प्रकारको कुनै पनि समस्या थिएन।
र उनका नजिकका मित्रहरूको भनाइअनुसार चाहिँ उनको मृत्युको कारण यही एनाबेल डल नै रहेको छ। र पक्कै पनि तपाईँमध्ये कतिजना भूत प्रेतमा विश्वास पनि गर्नुहुन्छ होला, आत्मामा विश्वास पनि गर्नुहुन्छ होला, कतिजना गर्नुहुन्न होला। यो रहस्यकै कुरा हो, अध्ययनको कुरा हो। तर हालसालै एउटा डराउना घटना चाहिँ अमेरिकामा घटेको छ, जहाँनिर चाहिँ एनाबेल डलको कारणले गर्दाखेरि ड्यान रिभेराको मृत्यु भएको भन्ने कुरा गरिएको छ। यो खेलौनामा चाहिँ थुप्रै मुभीहरू पनि बनेका छन्। त्यस अन्तर्गत चाहिँ एउटा दि एनाबेल डल भन्ने रहेको छ, हेर्नुहोला, भयङ्कर रहेको छ। धन्यवाद छ यो भिडियो हेर्नुभएको लागि। नमस्कार।